नमस्कार दर्शकवृन्द, जसरी आज रबि लामिछाने लाई कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेको छ र यसैगरी अन्य चारवटा जिल्लाहरू काठमाडौँ, चितवन, पर्सा लगायतका जिल्लाहरूमा पनि रबि लामिछानेको सहकारी ठगी अपचलन भनेर जुन किसिमको मुद्दाहरू लगाइएको छ त्यो मुद्दाहरूमा अब रबि लामिछाने आफै गएर त्यो मुद्दाहरूमा, त्यो बहसहरूमा सहभागी हुन पाउने, जसमा प्रहरीले समातेरै लाने, डाइरेक्ट काठमाडौँ प्रहरीले नै लाने भन्ने विषय आइरहेको थियो। त्यसो नभएर रबि लामिछानेलाई कास्की जिल्ला अदालतले रिहा गर्दै आज परिवारको जिम्मा लगाएको छ। यो शर्तमा कि उनी आफै काठमाडौँ जिल्ला अदालतमा र अन्य जुन जुन जिल्लाहरूमा मुद्दा दर्ता भएको छ, जुन जुन जिल्लाहरूमा सहकारी ठगी सम्बन्धी उहाँको मुद्दाहरू थियो, त्यही त्यही जिल्लाहरूमा आफै जाने शर्तमा आज उहाँलाई रिहा गरिएको छ। र रबि लामिछाने रिहा भएसँगै जसरी एमाले र काङ्ग्रेसका नेताहरूको ज्वरो पनि आइसकेको छ दर्शकवृन्द, किनभने उनीहरूले जसरी प्रमाण देखाऊ प्रमाण देखाऊ भनेर रबि लामिछाने गृहमन्त्री भएको बेला संसद तताएका थिए र जसरी राज्यले जुन रूपमा निर्मम भएर रबि लामिछानेको विरुद्धमा लाग्यो र सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न मुद्दाहरूले रबि लामिछानेलाई थिचेर गिजोलेर उसको राजनीतिक करियरै सिद्ध्याउनको लागि जसरी एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरू र एमाले र काङ्ग्रेसका नेता युवा भनिएका नेताहरू जो आफ्नो राजनैतिक भविष्य सक्नका लागि रबि लामिछाने आएको हो भने जसरी लागेका थिए, त्यस्तो नभएर न्यायालयले न्याय मर्न दिएन र रबि लामिछानेलाई 65 लाख धरोटीमा रिहा गरेको छ। यो मतलब आज रबि लामिछाने निर्दोषै साबित चाहिँ भइसकेका छैनन्, तर अब न्यायालयले जुन नजिर खडा गरेको छ कि रबि लामिछानेले बाहिरै बसेर पनि आफ्नो मुद्दा लड्न पाउने, आफ्नो मुद्दाको बहसमा सहभागी हुन पाउने, डिफेन्ड गर्न पाउने जुन किसिमको आज कास्की जिल्ला अदालत र न्यायाधीश, युवा न्यायाधीश, सबैभन्दा कान्छा न्यायाधीश नीतिश राईले जुन किसिमको उहाँले आज घोषणा गर्नुभएको छ, जुन किसिमको आदेश जारी भएको छ, त्यसले रासोपा पक्षधर मात्रै होइन, सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी र नेपाललाई माया गर्ने सम्पूर्ण जनताहरूको मुहारमा खुसी भएको छ। न कि काङ्ग्रेस एमालेका झोला बोकेर जो गगन थापा, विश्वप्रकाश शर्मा, एमालेका अन्य नेता केपी ओलीको झोला बोकेर हिँड्ने व्यक्तिहरू 2-4 हजार खुसी नहोलान्, तर आम जनताहरू अत्यन्तै धेरै खुसी भएको देख्न सकिन्छ दर्शकवृन्द। अब रबि लामिछानेले बाहिरै बसेर मुद्दा लड्न पाउने र न्यायालयले जुन न्यायिक रूपमा उनले लड्न पाउने व्यवस्था छ त्यो चाहिँ उनले पाइसकेका छन् र आगामी दिनमा के हुँदै जान्छ र सत्य कहिले डग्दैन, सत्यको सधैँ जित हुन्छ भन्ने कुरा पनि आजको।